21 करोडको स्रोत नखोलेपछि जेल चलान भनेर आज न्युज आएछ हैन। फाइनली सत्यको जित भएको छ जस्तो लाग्छ मलाई चाहिँ हैन। किनभने नि यो तुलसा कलेक्सनले रवि लामिछानेको यति विरोध गरेर भिडियो बनाएकी थिए नि, जुन कि जेनजी आन्दोलन भएपछि, जेनजी आन्दोलन हुनुभन्दा पहिला यसले पैसा र पावरको आडमा हैन योसँग निकै ठुलो घमण्ड थियो। आरजु देउवालाई मोतीको माला लाउँदै हिँड्थे हैन। अनि जब जेनजी आन्दोलन भएपछि अब रवि लामिछाने सरकारमा आउँछ भन्ने डरले होला सायद हैन, आज यही दिन आउँछ भनेर होला सम्पत्ति शुद्धिकरण हैन, रवि लामिछानेलाई विरोध गरेर के ठग नै हो भनेर लाइभमा पनि विरोधै गर्ने, भिडियो बनाएर हाल्ने गरी थिए त्यति बेला हैन। मलाई त्यहाँनिर चित्तै बुझेको थिएन के 40 लाख जनताले हस्ताक्षर गरेछन् प्रतिशोध साधेर उसलाई जेलमा राखेको हो भनेर। अनि त्यत्तिको मान्छेले कसरी त्यसरी बोल्न सक्छ त्यो। अनि आज रवि लामिछाने भारतमा त्यति ठुलो सम्मानका साथ हैन, आजको दिनमा त्यति ठुलो सम्मानका साथ भारतमा हुनुहुन्छ रवि लामिछाने। अनि तुलसा आजैको दिनमा त्यही रवि लामिछानेलाई जुन जेलमा राखेका थिए नि नक्कु जेल, त्यही जेलमा जानु परेको छ। भनेपछि यो सत्यको जित होइन त। जुन मान्छेको कोही हुँदैन नि त्यो मान्छेको भगवान हुन्छ भन्ने कुरा प्रमाणित भएको छ कि आज। त्यही भएर एउटा निर्दोष मान्छेलाई अति दोष अति नगर्नु के अति। अब हुन त अब कानुनी पाटो होला, तुलसा पनि अब दोषी छ निर्दोष छ भोलि ऊ होला हैन। तर जसले जति विरोध गरेकी थिए नि त्यही जेलमा आज त्यो गएर बस्नु परेको छ कि। त्यही भएर मलाई चाहिँ यहाँनिर खुसी लाग्यो हैन। र अनि फेरि यस्तो क्यारेक्टरको मान्छेलाई अनि सपोर्ट गर्ने दिदीबहिनीहरू फेरि कमेन्टमा गएर strong lady, strong Tulsa, strong women, अब के के हो के के होइन, कस्तो दिमाग हो कि तपाईँहरूको। 21 करोड भनेको त यो त स्रोत नखोल्ने भनेपछि त यो त अपराध हो, अपराध गरेर कमाएको सम्पत्ति हो। के लाग्छ तपाईँहरूलाई? उसले कमाए जस्तो लाग्छ? कसरी स्ट्रङ? अनि तपाईँहरूले स्ट्रङ भनिदिँदाखेरि त ऊ त झन् होइन त्यसै पनि स्ट्रङ भइहाल्छ। त्यही भएर राम्रोलाई सपोर्ट गरौँ होइन, नराम्रोलाई चाहिँ यो सपोर्ट गर्न छोडौँ के।
तुलसा कलेक्सनको सम्पत्तिको स्रोत खुलेन। 500 पृष्ठको अभियोग पत्र अदालतमा पेश भएको छ। बैंक खातामा भएको 16 करोडको चाहिँ प्रहरीले छानबिन गरिरहनु भएको छ। तुलसा अधिकारीको चाहिँ व्यवसाय अनुसारको आय स्रोत देखिँदैन। 5 लाखको पुँजी राखेर खोलेको कम्पनीमा 8 लाख चाहिँ घाटै देखिँदो रहेछ। त्यसमा कामदारको पारिश्रमिक भनेर 1,88,000 चाहिँ मन्थली खर्च देखिँदो रहेछ। ल हेर्नुहोस्, 1,88,000 है। अब आम्दानीको स्रोत भनेको चाहिँ कतैबाट पनि खुलेको छैन, कतैबाट ऋण लिएको पनि देखिँदैन, कर तिरेको पनि कुनै पनि विवरण देखिँदैन। तर हुन्डीबाट करोडौँ रुपियाँ विदेश पठाएको भनेको चाहिँ देखिन्छ। फेरि नेपालबाट विदेश करोडौँ पैसा पठाएको चाहिँ देखिएको रहेछ। प्रहरीको अनुसार चाहिँ उनको व्यक्तिगत ब्याङ्क खातामा चाहिँ 16 करोडको कारोबार गरेकै देखिन्छ। उनको 1 करोड चाहिँ ब्याङ्कमा फिक्स डिपोजिट पनि रहेछ है। अब त्यो त छँदैछ, त्यति मात्र नभएर करोडौँको जग्गा र सम्पत्ति पनि उनकै नाममा रहेछ। तुलसा कलेक्सनको चाहिँ आम्दानी, कारोबार र खर्चमा चाहिँ धेरै नै फरक देखिएको रहेछ साथी हो। प्रहरीले प्रशस्त प्रमाणहरू फेला पारेपछि मात्रै उनी विरुद्ध अनुसन्धान थालेको रहेछ। लु अब म त छक्क परेँ साथी हो, करोडौँ पैसा खरोडौँ पैसा कहाँबाट आउने हुन् भनेको कहाँबाट आउँछ मान्छेमा। अब खै अनुसन्धान हुँदैछ, सम्पत्ति टन्नै आएको छ। साथी हो, तुलसा कलेक्सनको सम्पत्तिको स्रोत खुलेन। 500 पृष्ठको अभियोग पत्र अदालतमा पेश भएको छ। बैंक खातामा भएको 16 करोडको चाहिँ प्रहरीले छानबिन गरिरहनु भएको छ। तुलसा अधिकारीको चाहिँ व्यवसाय।